जाँदैछौँ साथीहरू, अवलोकन मात्र गरेर फर्किँदैन, खाने त। म्याग्नेट सस के हो यो, मलाई भन्न आउन्न, यस्तो मनपर्छ मलाई।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Suni Shanti World and another video. So आज चाहिँ म आफ्टर लङ टाइम पछि भ्लगिङ गर्दैछु। अन्त आज चाहिँ मेरो छोरीलाई स्कुल पठाउनु होइन छ, पठाउनु पर्ने छ। यस्तो हो कि फेरि मलाई त मैले भ्लग नगर्नुको रिजन चाहिँ मेरो यही हो। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म खाना रेडी गरिसकेँ नानीलाई। अब चाहिँ खाना खुवाउँछु, अनि त्यसपछि कपाल कोर्नुपर्छ कि साथीहरू, फेरि नानी कपाल कोरिदिनुपर्छ, त्यसपछि स्कुल लैजाने हो। ल हेर्दै गर्नु होला, अब एकछिनमा भेटौँ ल, बाई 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 गर्नु न।
Bye.
होइन।
Bye. Bye.
साथीहरू, अहिले चाहिँ मेरो छोरीले माम खाँदैछिन्। उहाँले चाहिँ आफै खानुहुन्छ, मैले खुवाइदिएको उहाँलाई मन पर्दैन। अब चाहिँ नानीले आफै माम खान्छ, अनि म चाहिँ बाल बाँधिदिन्छु। यस्तो छ कि देब्रे हातले खाइदिन्छ, कति दाहिने हातले खुवाउने कोसिस गरिरहेको छु, त्यही पनि देब्रे हातले हानिदिन्छ, कम के कम। हेलो, क्यामेरा देख्ने हाल्नु। उसको बाउले लिएको टेल बल्ल अहिले काम लाग्दैछ मलाई। एकचोटि बाल काटिदिन्छु भनेको साथीहरू, उसको ड्याडीले मान्दै मान्दैनन्। ल फेरि खाऊ हस्। कस्तो आज मन लाग्यो कि मैले हिजोदेखि भन्थेँ तर सबैलाई म चाहिँ भोलि चाहिँ भ्लग गर्छु भनेर, अनि आज त गरिहालेँ बिहान उठेर, गर्न मन लागेको आफै। अब चाहिँ म गर्छु होला सायद साथीहरू, अति भइसक्यो कि मेरो, के भनौँ, अब चाहिँ म गर्छु होला डेली। खाऊ खाऊ खाऊ, ल ल ल, त्यो माम खाऊ त, ल ल ल। त्यो माम फिनिस गर हस्। फेरि खाँदा कपाल कोर्दै भन्नु होला, यसको कपाल फेरि झर्दैन कि त्यति साह्रो, अनि त्यही भएर कोर्दिएको। खाऊ खाऊ, पहिला माम खाऊ। खाऊ न माम खाऊ त पहिला, त्यो माम फिनिस गर। नाकको एलर्जी भएर साथीहरू मलाई यस्तो भएछ, केही गर्न नै हुन्न, हात छिन्की हात छिन्की आएर। यसलाई फेरि कपाल कोर्दा पनि कालखुट्टी लाउँछ कि। छिटो खाऊ त, त्यो फिनिस गर छिटो। अब आराध्या आउँछिन्, अब आराध्या आउँछिन् अब। सुके सुकनारायण यिनी त यस्तै गर्छिन् कि छ्या। ल खाऊ ल। त्यो उस अघि क्यामेरा नदेखेको भए गम गम खान्थ्यो, त्यो क्यामेरा देखेको भएर फेरि यस्तो गर्छ कि मात्तिन्छ यो। आराध्या आउनु लाग्यो।
अरे भाइ साहब।
त्यो लासी फेरि भरि लेसारिन्छ कि कपाल चाहिँ है लाउने गरेपछि। यति अप्ठ्यारो हुन्छ, त्यसमाथि यो चलेर फेरि। सानो, यहीँ बस, बस, छिटो। ल, यो पनि दिन्छु ल, यो पनि ल। एमा राख त ल, एमा राखेर ल, यसरी खाऊ हस्। हस्, मेरो छोरी कति ज्ञानी छिन्। त्यो हिँडिहाल्छ कि एकछिन थपक्क बस्दैन साथीहरू। मैले स्कुल हाल्नुको रिजनै त्यही हो कि बढी केटाकेटी चाहिएर अनि खेल्न खोजेर। उसले जति खान्छ खान्छ कि, फेरि मैले त्यस्तो ऊ कोच्याइदिने चाहिँ गर्दैन, आफूलाई पुग्ने खाएर भनेर अनि छोडिदिन्छु कि म चाहिँ। सारा, तिमी फिनिस गर त छिटो। खेल्न भनेपछि यस्तो हुन्छ, खेलेको खेले, खेलेको खेले हो कि। स्कुल गएर पनि पढ्ने त होइन यसले, त्यही खेल्ने मात्र। खेल्नकै लागि राखेको मन चाहिँ। घर त्यो बाहिर छोडिदियो पानी खेलिहाल्ने, अनि भित्र छुने रोएर। यता हेर, त्यता कपाल बिग्रिने।
के? दिदीको होइन।
मलाई झिकेको कि नै त?
के? तपाईँलाई झिकेको?
अँ।
हजुर, हजुर। तपाईँले त भाँडा पुरा बुझाउनु मात्रै हो भने चाहिने होइन र?
अँ। तेल त लास्टै लगाइदिन्छु कि, लपक्कै लगाइदिन्छु। त्यो खुम्चाइदिएर बाल जति सबै खुम्चेछ नानीको। अँ, भन, अरू नि भन त, के गरेछ मम्मीले? साना? ल, मम्मी के बस्नु? माथि त रुन्छ नि। जानु क्या आराध्या त। ए, यो स्कुल जाने रहेछ क्या क्या? अनि जानुहोस् त। अलि नो बनाइदिन्छु त म अहिले। हजुर। स्कुलमा ज्ञानी भएर खाजा खाऊ हस्। त्यहाँ अरू साथीहरूको त्यो जुठो नखाऊ हस्। खायो भने त फेरि अया हुन्छ नि, अरू साथीको अया हुन्छ नि तिमीलाई फेरि। जुठो नखाऊ हस्। यसो गर त टाउको। सुन्यौ? साथीको जुठो पानी नखाऊ हस्। म म्यामलाई सोध्छु नि फेरि, अहिले हस् भनेछौ। आराध्यालाई मिली मिली राख हस्। आराध्यासँग बसे फेरि त्यहाँ अरू अरू छिम नगयो हस्। आराध्या रुन्छिन् नि फेरि एक्लै गएर। त्यहाँ म्यामले बस्नु भन्दाखेरि बसे हस्। अनि क ख आज मेरो छोरीले के सिकेर आउने रहेछ? क ख गर्छु कि नै त स्कुलमा?
सानो। त्यो खाजा नफ्यालिकन, एक ठाउँ बसेर नचलिकन खाने। म म्यामलाई फोन गरेर सोध्छु। अनि तिमीलाई म 1 बजे लिन आउँछु हस्, खाजा खाएपछि। हस् भन, छिटो हस् भन। हुन्छ कि नै? चल्यो। तिमी बुम बुममा जान्छौ कि नै? जान्यौ?
हजुर।
हजुर। आराध्या। हजुर, हजुर। स्कुलमा साथीहरूसँग नलड हस्। हस् भन्नु चाहिँ फेरि अहिले म म्यामलाई सोध्छु नि फेरि। सिरियसली, सिरियसली साथीलाई बाई गरेँ भन्नुभयो नि म त। हँ? पाइयो, पाइयो। हो, हो। हो, हो। किन भर्खरै जाने हो तिमी बाबाई भनेको? के भयो अरे? मेरो त क्यामेरामै देखेको छैन क्या हो? मेरो छोरीले क्यामेरामै नदेखेको क्या हो? आमै। ल, ल, छि, छि, सिगान्सी त भ्यार्र गर्ने भए छ्या। तिमी त छ्या। यति धेरै माया के को लाग्यो? आमै। अब तिम्रो त जिब्रो मुनि घाउ बसेछ नि, यता हेर त। आँ गर त। आँ, आँ, आँ गर न। माथि गरेर त्यो जिब्रो आँ गर। घाउ कि त भात झरेको र, हँ? ए हो र। से गर त, से गर त। ल त क्यामेरामा हेलो, हेलो भन्नु। हेलो। गाइस, स्कुल जान नमान्ने को हो? हाम्रो केटाकेटी दुइटै सन्चो नभएर दुई दिन स्कुल नलगेको साथीहरू, यहाँ त स्कुल लडेर यहाँ जान्न भनेर धुमधाम छ। एउटाले स्कुल लग्न भन्छ, एउटाले जान्न भन्छ। ओए, कान त बेसर तान्यो। यो चाहिँ त के भयो होला छ्या? कान तान्यो यसले। के भयो? के भयो श्रेयसी? साथीहरू, हामी चाहिँ स्कुल आइपुग्न लाग्यौँ। कसैले लुगा दिन धौ भएको छ भने यहाँ लन्ड्रीमा लिए हुन्छ। कति धेरै छ लुगा। आज त मलाई पुरै बोकाएर आयो, बोकाएर आयो। आज एकछिन राखेर मात्र लैजान्छु, मलाई नानीहरूलाई सन्चो छैन कि साथीहरू, त्यही भएर एकछिन राख्छौँ अनि लिएर जान्छौँ। सासै बढ्ने बनायो धेरै बोकाएर मलाई। यही हाम्रो मन्टेश्वरी चाहिँ। बलहरू पनि घरैबाट लिएर आउने नि यस्तो नि।
लौ न, यस्तो नै छ। खै तिम्रो स्कुल खै? स्कुल खै तिम्रो? ल्याऊ बल, म्यामलाई नमस्ते गर्ने होला नि। ल्याऊ बल, ल्याऊ सानो, ल्याऊ जो। यस्तो खुसी हो कि स्कुल जानु मान्छे त। नमस्ते गर म्यामलाई, म्यामलाई नमस्ते गर श्रेयसी। यता स्कुल आउनु नमान्ने मान्छे, अर्को त उहाँ खेल्न दौडिरहेछ। ल्याऊ खेल्न मिल्दैन, यहाँ राखौँ, ल्याऊ। हेर्नु त त्यो सपिलाहरूको। नो नो नो, त्यो त हराउँछ। रञ्जित। आज मैले धेरै टाइम पछि भ्लगिङ गर्दैछु, कस्तो लाग्दैछ भन्नु न भन्नु। राम्रो आएको छ के भनेको, साँच्ची भनेको। यो गाना बजिरहेको छ केटाकेटीको त्यो भजन, कपिराइट त लाउनु होला नि नाना। हेर यहाँ कोही कोही मान्छे पुरा दोकान उठाइरहेछन्। म चाहिँ नानी लिएर पनि घर आइसकेँ साथीहरू। घर आएर खाना पनि खाइभ्याएँ। अनि लुगा धुन्छु भनेको त पानी नै आएको छैन। हेर्नु कस्तो बढी फोका छ मेरो यहाँनिर, पुरै नानीले बोका दिएको यो सब मेरो। पानी नै आएन साथीहरू, लुगा धुन्छु भनेको यति धेरै छ मेरो लुगा धुन। यता यति धेरै भिजा छ न, यता छ, फेरि त्यहाँ छ। ए भगवान, म कहाँ जाम? अहिलेलाई चाहिँ मिचेर मात्रै राख्नु पऱ्यो, पानी आएपछि निखार्न पर्ला भिजाको लुगा चाहिँ। त्यही साथीहरू, अहिले के कसो हुन्छ म हजुरहरूलाई अपडेट गराउने नै छु। अहिलेलाई चाहिँ बाई बाई। साथीहरू, म चाहिँ लुगा धोएर नि भ्याएँ। अहिले चाहिँ हामी हिँड्दैछौँ, हाइराउत जाँदैछौँ। मेरो आज भ्लग हो के, भ्लग चलिरहेछ। कति महिनौपछि म बनाउँदैछु, भ्लगिङ गर्दैछु साथीहरू। आयुमा आयुमा, यहाँ हामी चाहिँ यहाँ पहिला माथि देखेको थियो हाइराउत, अनि अहिले चाहिँ तल देखेको छ नि त, कस्तो छ भनेर हामी चाहिँ हेर्न जाँदैछौँ साथीहरू। अवलोकन मात्र गरेर फर्किँदैन, खाना त खाने होइन होला नि, होइन? अवलोकन गरेर फर्किने होला। ओ हजुर हजुर हजुर, के हो के हो त्यो? भन त के हो त्यो? डग हो।
माथि गयो, यसरी जानु हुन्छ।
वाउ वाउ, यति धेरै लुगा धोयो नि साथीहरू मैले, कुरै नगरौँ। अहिले फेरि सटलक्कै उठाएर भित्र राख्नुपर्छ, त्यही झ्याउ लाउँछ कि मलाई त। छ्या। ओइ सोल्टिन झर्न र ड्युटी बसौँला। पहिलोचोटि तल्लोबाट आइयो साथीहरू, यस्तो राम्रो रहेछ अहिले त। यस्तो राम्रो छ नि यहाँभित्र फेरि साथीहरू, कुरै नगरौँ। दियोहरू कस्तो राम्रो बनाएको, दियो बाल्ने। यो चाहिँ के भन्नु होला, यो चाहिँ बाथरुम हो। अयुमा, कति धेरै पछि आइसक्यो साँच्ची भन्। ए अँ त बुकहरू यहाँ छ। ओइ पढ्ला चाहिँ कसो गर्दै नि त। हजुर हजुर, वा कस्तो राम्रो, वा वा कस्तो भिडियो गरिरहँ जस्तो भयो साथीहरू मलाई चाहिँ।
अब सस्तो पर्दैन ल, मैले ट्राई गरिसकेको छु त्यहाँ।
250 हो कि 350 पो नि यत्रो धेरैलाई।
होइन।
होइन खुबै।
ल अहिले हिँड्न त, मैले गैरतोल लिएर जान्छु।
ल 350 हो क्या?
हजुर, हामी चाहिँ खाँदैछौँ साथीहरू,
सिधाले पहिला पहिला राख्नु त। अब हाम्रो दुईटा ससेस आउँछ, तिमीलाई दिन्नौँ हामीले।
हामी चाहिँ मस्ट खाँदैछौँ। यो के भन्छ, माइनस सस हो कि म्याग्नेट सस के हो यो, मलाई भन्न आउन्न।
म्याग्नेट माइनस
यस्तो मनपर्छ मलाई।
मलाई पनि मन पर्दैन, वानबाट गरेको।
0.5 बाद लास्टमा राम्रो आउँछ क्या।
अब यिनलाई नदिने है ससेस।
ल
है कस्तो भयो?
गाइज, हामी चाहिँ घर पनि आइसक्यौँ। अघि आएको म त भ्लग गर्ने बिर्सेछु कि आजभोलि यस्तो नराम्रो हेबिट भएको छ नि मेरो साथीहरू, कुरै नगरौँ कि सब कुरा बिर्सिहाल्छु अनि आएर भ्लग एन्ड गर्ने बिर्सेछु। अनि मलाई थाहा छ आजको भ्लग त्यति साह्रो स्पेसल छैन भनेर, त्यही पनि मैले आज कस्तो हुन्छ भनेर बनाएको। I hope राम्रै भयो होला, हजुरहरूलाई राम्रै लाग्यो होला, मन पर्यो होला। त्यो साथीहरू, अब आउने दिनहरूमा राम्रो गर्छु भन्ने आशामा आज चाहिँ बिदा हुन चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट्स एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching guys, bye bye, love you all. Bye गर ल, बाई बाई।
Bye.
संसारमा तिमीलाई माया गर्ने।